काठमाडौँमा सोमबारबाट अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप सुरु हुने भएको छ। नेपाल र म्यानमार सहित किर्गिस्तान र लेबनान गरी चारवटा देशको सहभागिता रहने प्रतियोगिता त्रिपुरेश्वर दशरथ रङ्गशालामा हुँदैछ। विगतमा भएको प्रतिस्पर्धा र उनीहरूको पछिल्लो स्थिति हेर्दा नेपालका लागि म्यानमार सबैभन्दा बलियो प्रतिस्पर्धी मानिएको छ। फिफा वरीयतामा म्यानमार नेपालभन्दा माथि रहेको छ भने किर्गिस्तान र लेबनान वरीयतामा नेपालभन्दा तल छन्। फिफा महिला विश्व वरीयतामा 55औं स्थानमा रहेको म्यानमारलाई यो प्रतियोगिताको उपाधि दावेदारका रूपमा लिएको छ। नेपाल र म्यानमार बीच 3 पटक प्रतिस्पर्धा भएको छ, जसमा म्यानमारले 2 खेल जित्दा 1 खेल बराबरीमा सकिएको छ। सन् 2018मा भएको ओलम्पिक एसी छनौटको पहिलो चरणमा नेपाल र म्यानमारले 1-1 को बराबरी खेलेको थियो भने सन् 2019मा भारतमा सम्पन्न युरो कपको लिग चरणमा नेपाल म्यानमारसँग 3-0 तथा फाइनलमा 3-1ले पराजित भएको थियो। किर्गिस्तान र लेबनान म्यानमारमा भन्दा कम बलियो टोलीका रूपमा लिएको छ। यसअघि नेपालले किर्गिस्तान र लेबनानसँग मात्र एक एक पटक प्रतिस्पर्धा गरेको छ। सन् 2019 किर्गिस्तानमै भएको खेलमा नेपालले घरेलु टोलीलाई 8-2 गोल अन्तरले हराएको थियो। फिफा वरीयतामा किर्गिस्तान नेपालभन्दा तल छ। नेपाल र लेबनान बीच अहिलेसम्म एक पटक प्रतिस्पर्धा भएको छ। यो प्रतियोगिता खेल्ने चारमध्ये सबैभन्दा तल्लो वरीयतामा रहेको लेबनानको टोलीसँग नेपालले गत वर्ष साउदी अरेबियामा भएको वाम च्याम्पियनसिपको सेमिफाइनलमा प्रतिस्पर्धा गरेको थियो। सो खेलमा नेपाल 2-1 गोल अन्तरले पराजित भएको थियो। एएफसी महिला एसियन कप र फिफा महिला विश्वकप छनौटको तयारी स्वरूप हुन लागेको प्रतियोगिता फागुन 14 गतेसम्म हुनेछ। नेपालले आज किर्गिस्तानसँग खेल्दैछ, प्रतियोगिता सुरु गर्नेछ। यो खेल साँझ 6 बजे दशरथ रङ्गशालामा हुने एन्फाले जनाएको छ। दिउँसो 2 बजे म्यानमार र लेबनान बीच पनि खेल हुने।